यहाँहरू सबैलाई नमो नमः। आज 2083 साल श्रावण महिनाको 25 गते गत रातिदेखि देवगुरु बृहस्पति पूर्वमा उदय भइसकेका छन् र देवगुरु बृहस्पति आफैमा धर्म, ज्ञान, भाग्य, समृद्धि अनि शिक्षा र विस्तारका कारक मानिन्छन्। बृहस्पतिको उदयपछिको 3 दिन पनि अझै सूतक लाग्ने गर्दछ। शुभ कार्य गर्नको निमित्त 25, 26, 27 यी 3 दिन अझै अशुभ मानिन्छ। त्यसपछि 28 देखि शुभ कार्यको लागि खुल्ने गर्दछ। बृहस्पति उदयपछि यी केही राशिहरू अत्याधिक धेरै भाग्यशाली बन्नेछन्। यी राशिहरूलाई मिल्नेछ मान, सम्मान, इज्जत, प्रतिष्ठा। यी राशिहरूको जीवनमा समृद्धि प्राप्त हुनेछ। सन्तानहरूले उन्नति प्रगति गर्नेछन्। शिक्षा क्षेत्रमा पनि ठुलो प्रगति हुनेछ र धेरै क्षेत्रबाट सफलता प्राप्त गर्नेछन्। गुरु कृपा प्राप्त हुनेछ। सबैभन्दा पहिलो राशि रहेको छ कर्कट राशि। देवगुरु बृहस्पति आफ्नै कर्कट राशिमा उदय हुँदै गर्दाखेरि कर्कट राशिमा महत्त्वपूर्ण प्रभाव पर्ने गर्दछ। आत्मविश्वास बढ्नेछ, नयाँ नयाँ अवसर सिर्जना हुनेछ। त्यसै गरेर तपाईँको आफ्नो मान, सम्मान, इज्जत, प्रतिष्ठा बढ्दै जानेछ। रोकिएका कामहरू भएदेखि ती कामहरू अब अगाडि बढ्नेछन् र रोजगारको लागि नयाँ सुरुवात हुनेछ। जीवनमा एउटा चाहिँ नयाँ किसिमको वातावरण, नयाँ किसिमको चाहिँ सकारात्मक वातावरण बढ्नेछ। यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने तपाईँले अहिले आउँदै गरेको आफ्नो अवसरलाई व्यवस्था नगर्नुहोला, यसलाई चाहिँ तपाईँले अत्याधिक उपयोग गर्नुहोला। कर्कट राशिको लागि गुरु बृहस्पतिको उदय अत्यन्तै शुभ प्रभाव लिएर आउनेछ। त्यसै गरी दोस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि गुरुको स्थिति भाग्य, ज्ञान, त्यसै गरेर चाहिँ तपाईँको चाहिँ शिक्षा क्षेत्र, धर्म, कर्म, आध्यात्मिक क्षेत्रमा अत्यन्तै धेरै बलियो बनाउने सङ्केतको रूपमा लिन सकिन्छ। विशेष गरेर उच्च शिक्षा हासिल गर्न चाहनेहरूका लागि, गरिरहेकाहरूको लागि अत्याधिक धेरै लाभ हुनेछ। धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा ठुलो ठुलो तपाईँको चाहिँ सफलता प्राप्त हुनेछ। ठुल्ठुला व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। लामो समयपछि तपाईँले इच्छा गरेको चाहिँ तपाईँका चाहिँ इच्छा गरेका व्यक्तिहरूसँग भेटघाट हुने, उनीहरूसँगको सामिप्यता बढ्नेछ। भाग्यले ढोका खोल्न सक्छ, तर ढोका पार गर्ने कि नगर्ने तपाईँको कुरा हो। वृश्चिक राशिका लागि पनि ठुलो अवसर आउँदैछ। आफ्नो अवसरलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। त्यसै गरेर तेस्रो भाग्यमानी राशि रहेको छ कन्या राशि। कन्या राशिको लागि यो समय लाभ प्राप्तिको दृष्टिले अत्याधिक धेरै तपाईँको चाहिँ सफलता हुने समय हुनेछ। सकारात्मक चाहिँ तपाईँको चाहिँ सोचहरू अगाडि बढेर आउनेछन्। आम्दानीको लागि नयाँ नयाँ बाटाहरू खुल्नेछन्। यो समय तपाईँको निमित्त नेटवर्किङ क्षेत्रमा, त्यसै गरेर चाहिँ तपाईँको विभिन्न चाहिँ सामाजिक क्षेत्रमा तपाईँले गरेका मेहनतहरूको प्रतिफल प्राप्त गर्ने समय भएर आउनेछ। विशेष गरी आफ्नो सिप अनि सम्पर्कलाई सही ठाउँमा सदुपयोग गर्नुभयो भने कन्या राशिको लागि पनि गुरु बृहस्पतिको उदय अत्याधिक लाभ प्राप्त हुने समय रहनेछ। त्यसै गरेर चौथो राशि रहेको छ वृष राशि। वृष राशिको लागि गुरु बृहस्पतिको उदयले सञ्चार क्षेत्रमा, सिपमा, नयाँ नयाँ अवसर योजना प्राप्त गर्ने क्षेत्रमा अत्याधिक लाभ प्राप्त हुनेछ। लेखन कला, मिडिया क्षेत्र, व्यापार, बिजनेस, सञ्चार क्षेत्र, अनलाइनको काममा आफ्नै प्रयासबाट धेरैभन्दा धेरै लाभ तपाईँले उठाउन सक्नुहुनेछ। अगाडि बढ्नेहरूका लागि यो समय अत्याधिक उपयुक्त समय हुनेछ। यदि तपाईँले सानो प्रयास गर्नुभयो भने पनि ठुलो परिणाम प्राप्त गर्नुहुनेछ वृष राशिको लागि। केवल राशि हेरेर मात्रै फलादेश त हुँदैन, तर तपाईँको जन्मकुण्डलीमा गुरु बृहस्पति कुन अवस्थामा रहेका छन्, शुभ अवस्थामा कतिको बलशाली छन् अथवा अशुभ अवस्थामा नीच छन् कि के छन्, त्यसको पनि विश्लेषण गरेर तपाईँको विषयमा विशेष जानकारी दिन सकिन्छ। थप जानकारीको लागि यो समय यदि तपाईँ कर्कट राशि, वृश्चिक राशि, कन्या राशि, वृष राशि यी राशिका हुनुहुन्छ भने यो समय अत्याधिक ऊर्जाशील समय हुनेछ, अत्याधिक शुभ समय हुनेछ। हरेक राशिको लागि गुरु बृहस्पतिको कृपा अत्यन्तै सकारात्मक हुने गर्दछ। अन्य राशिको लागि पनि यो समय शुभ समयको रूपमा आउन सक्छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ राम्रोसँग प्रयोग गर्नुहोला। सबैलाई तपाईँको चाहिँ भगवान पशुपतिनाथको चाहिँ कृपा दृष्टि, गुरुको कृपा दृष्टि परोस्। यहाँहरू सबैलाई नमस्ते। नारायण।